भन्दछु है, तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, यदि तपाईँले मान्नुभयो भने त्यसमा ठिकै छ, तर मान्नु भएन भने पनि त्यसमा ठिकै छ। यदि तपाईँको जीवन, मैले यो वचनदेखि बाहिर छु, यदि तपाईँसँग चाहिँ तपाईँलाई मनपर्ने कुराहरू होस् होइन, तपाईँको जीवनमा स्वस्थ होस्, तपाईँ बिमार कहिले पनि नहोस्, तपाईँको जीवनमा तपाईँलाई चाहिने पैसा रुपियाँदेखि लिएर है, तपाईँलाई परिवारमा चाहिने, छोराछोरीलाई आफूलाई चाहिने कुराहरू सबै कुरो होस् जस्तो लाग्छ तपाईँलाई? हजुर, निम्ति आएका छौँ। हामी अघि हाम्रो यहाँ कन्डक्ट गर्ने हाम्रो पूर्णकोबाट सुनिरहेका छौँ। हरेक चुनौती आइरहेको छ विश्वासीको लागि, सबैको लागि, विश्वासीको लागि मात्र होइन संसारको लागि पनि हरेक चुनौती आइरहेको छ। तर त्यो चुनौतीमा लड्नको लागि हामीसँग को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। अनि प्रभुलाई बोक्ने चाहिँ आज तपाईँ हामी हुन पर्नेछ है। र आउनुहोस्, हामी यस समय वचन सुन्न जानेछौँ र वचनको टपिक चाहिँ मैले लिएर आएको छु नानीहरूलाई है, नानीहरूलाई प्रेरणा, नानीहरूको निम्ति प्रेरणा बनिन भन्ने कुराहरू। यो सम्बन्धित चाहिँ सन्डे स्कुलको सम्बन्धित हो। अस्ति मैले हामी सृजना, म, यस्ता भाउजू, गीता भाइ, हामी चारजना माथि गान्तोक एचएफसीमा गएर हामीले मिटिङमा हामी, ए, सरी, ट्रेनिङमा बसेर आएको थियौँ, बसेर आयौँ। त्यहाँ खासमा त हाम्रो लिडर्सहरूलाई पनि बोलाउनु भएको थियो, कमिटीहरूलाई, तर उहाँहरू आउनु सक्नु भएन। र यस समय म तपाईँलाई नानी हुनेलाई मात्रै यो वचन बोलेको होइन, तर नानीहरू तपाईँहरूको है, नानीहरू छैन, घर परिवारमा छैन भने पनि यो वचन तपाईँलाई सुन्दै गर्दा म निश्चय गर्छु कि तपाईँहरूको जीवनमा काम लाग्नेछ। हालेलुया। यो सबैजनाले है सुन्न पर्ने वचन जस्तो लाग्छ मलाई आजको दिनहरूमा। अनि मेरो लागि पनि यो एकदमै जसो नचलिबस, मेरो लागि पनि यो वचन चाहिँ एकदम जरुरी भएको छ है। अनि मैले सिकिरहेको छु कसरी नानीहरूलाई ह्यान्डल गर्नुपर्ने, नानीहरूसँग कसरी रहन पर्ने, नानीहरूलाई कसरी डोराउन पर्ने भन्ने विषयमा हामी वचनबाट सुरु गर्नेछौँ। मत्ती 18:3 हामी यस समय हेर्नेछौँ। मत्ती 18:3 र भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना बालकहरू जस्ता भएनौ भने कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। आज यहाँ वचनमा है हामी सुन्दछौँ कि हेर्दछौँ मत्ती 18:3 प्रभुले भन्नुभयो, तिमीहरू सानो, जब तपाईँ हामी साना हुँदैनौँ। भन्नुको मतलब यो म तपाईँलाई के भन्न चाहन्छु भन्दा, नानीहरू है, तपाईँलाई नानीहरूलाई अहिले जति कराउनुहोस्, कुट्नुहोस्, तर उनीहरूलाई मन दुखाउँदैन, कुनै कुरा पनि हुँदैन, उनीहरूकोमा चोट भन्ने कुरा हुँदैन, होइन हो? यो के हो भन्ने कुरो म अहिले तपाईँलाई अन्तमा भन्नेछु। तर यो चाहिँ म तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ नि, आज तपाईँ हामी सानो जस्तो अर्काले भनेको मानेनौँ, अर्काले भनेकोहरू हुनपर्छ भन्ने कुरो नि, हामी हाम्रो एउटा हृदयलाई हामी कठोर नबनाएर नानीको हृदय जस्तो, तपाईँले अहिले जोसुवालाई यहाँ उठाएर या कुनै नानीलाई तपाईँले कराएर उठेर कराउनुहोस् त, एकछिनमा तपाईँ बाहिर जयमसी गर्नुहोस् त, राम्रैसँग आशिष थाप्छ नानीहरूले। तर ठुलोलाई तपाईँले केही कुरा भन्नुभयो र उनीहरूलाई बादमा गएर बाहिर गएर जयमसी भन्नुहोस् त, तपाईँले मुख फर्काएर जान्छ कि जाँदैन भन्नुहोस् त? जान्छ। तर स्वर्गको राज्यमा चाहिँ त्यस्तो मान्छे प्रवेश गर्न सक्छ जो चाहिँ बालकहरू जस्तो बदलिन सक्छ। भन्नु मतलब आज तपाईँ हामी हाम्रो हृदयलाई कहिले पनि कठोर बनाउनु हुँदैन। यो विषयले म तपाईँलाई भन्दछु। अनि तपाईँले तपाईँको नानीलाई चाहिँ कस्तो बनाउन चाहनुहुन्छ? तपाईँलाई यो प्रश्न छ है, तपाईँको नानीलाई कस्तो इच्छा गर्नुभएको छ? हाम्रो यहाँ मेरो नानी दुईजना छ। मैले यो कुरा वचन तयार गर्दै गर्दा अनि मैले अस्तिदेखि सोच्दैछु कि यो मेरो नानी चाहिँ कस्तो होस् भन्ने कुरो मेरो इच्छा क्या। मेरो नानी चाहिँ, मेरो जोसुवा जेरेन चाहिँ नानीहरू चाहिँ यस्तो होस्, आराधनाको लिड गर्ने होस्, प्रार्थनाको लिड गर्ने होस् क्या। आराधनाको लिड गर्दै गर्दा आराधना गर्ने मान्छे अगाडि आएर खोक्रे मान्छेले कहिले पनि आराधना गर्न सक्दैन परमेश्वरको राज्यको निम्ति। परमेश्वरले कहिले पनि उचाल्न सक्दैन आफू खोक्रो छ भने। आफू पनि तयार हुनु पर्यो है, आफू तयार हुनु पर्यो, अनि मात्र परमेश्वरसँग हामी सम्बन्ध जोड्न सक्छौँ। त्यसैले गर्दा मलाई मेरो इच्छा त्यस्तो छ क्या। तपाईँहरूको पनि त इच्छा छ है, तपाईँहरूको आफ्नो आफ्नो इच्छा छ। कसैको पनि नानीलाई चाहिँ है वचनमा पाउँछौँ नि है हामी, कसैलाई पनि हामीले नराम्रो सोच्न सक्दैनौँ आफ्नो नानीहरूलाई। रोटी माग्दा ढुङ्गा कसैले पनि दिँदैन आफ्नो आमा बुबाले भन्ने है। अनि त्यस्तै प्रकारले तपाईँले आफ्नो नानीलाई कहिले पनि के गर्न सक्नुहुन्न, नराम्रो बनाउन इच्छा हुँदैन। तपाईँले जस्तो इच्छा गर्नुभएको छ त्यस्तै बनाउन तपाईँले चाहनुहुन्छ नि है। तर त्योभन्दा सबैभन्दा ठुलो कुरो चाहिँ हामीले आफ्नो नानीलाई प्रभुमा डोर्याउन पर्ने कुराहरू।
है। प्रभुको वचनमा डोराउन पर्ने कुरो, सेवा सङ्गतिमा डोराउन पर्ने कुराहरू। आज सन्डे स्कुलको हाम्रोमा नानीहरू छ। सन्डे स्कुलको नानीहरू हाम्रो सृजना अनि हाम्रो यहाँ अहिले हाम्रो अनुजाले लिड गर्दैछ, रेबिकाले लिड गर्दैछ है सन्डे स्कुलको नानीहरूलाई। आज उनीहरूको नानी छैन, तर पनि के छ, उनीहरूले नानीहरूलाई डोर्याइराखेको छ। किन डोर्याउँदैछ भन्दाखेरि चाहिँ, किन डोर्याउँदैछ भन्नुहोस् त? उनीहरूले पनि आफ्नो नानी जस्तै सोचिरहेको छ। तपाईँको नानीलाई कसैले कराउँदाखेरि, कुट्दाखेरि तपाईँलाई मन दुख्छ कि दुख्दैन भन्नुहोस् त? दुख्छ नि है। मेरो जोसुवालाई पनि अर्काले कसैले भुलै छ भने ड्यामके ड्याम हिर्कायो भने मलाई एकताल त रिस उठ्छ, औ किन हिर्काएको मेरो नानीलाई भन्ने हुन्छ। तर हामीले आफ्नो नानी र अर्काको नानीलाई कहिले पनि नछुटाउनुहोस् है। आज हामीले छुटाउनु हुँदैन। आज यहाँ सन्डे स्कुलकोलाई हामीले बुझाउनु।